यो चाहिँ आज हाम्रो सरसफाइ कार्यक्रम, यो स्वतन्त्र नागरिक समाज गठन भएपछिको पहिलो
यो आफैले आफै बुझ्नुपर्ने कुरा हो।
अभियान हो।
आफ्नो एरियालाई साफसफाइ राख्नु हामी नागरिकहरूको आफ्नो जिम्मेवारी हो।
यसरी।
हाम्रो नेपालीहरूको अहिलेसम्म घर आँगन सफा राख्नुपर्छ भन्ने नेपालीले जानेको छैन।
यो जिम्मेवारीहरू सम्झेर हामी टाढाबाट आएको छौँ, यहाँको होइन, हामी भद्रपुर 10 एरियाको
हजुर हजुर
हामी कति अविकसित रहेछौँ,
मान्छे हौँ। तर यो ठाउँमा घुमेर हेर्दाखेरि
हजुर
हामी कति अविकसित छौँ।
अलिकति तपाईँहरूको चारैतिर यहाँ अगाडि जहाँसम्म लाग्छ ढोकाको छेउसम्म पनि अलिकति कचडा देखियो, मैला गन्ध देखियो र हामी त्यहाँबाट यहाँ आएको हौँ, नत्र हामी आफ्नै ठाउँमा पनि यो कार्यक्रम राख्न सक्थ्यौँ।
संसार कहाँ पुगिसक्यो, 21औं शताब्दीको कस्तोमा पुगिसक्यो, तर हामी आफू हिँड्ने बाटोलाई कहिल्यै हामीले सफा सुग्घर राख्दैनौँ। आफ्नो घर आँगनको फोहोर पनि हामी बाटोमा ल्याएर मिल्काउँछौँ।
त्यसैले तपाईँहरूले यो कुरोलाई बुझेर अलिकति बाहिर निक्लिदिनु होला र आफ्नो जो एरिया छ
भनेपछि हामी नेपाली हौँ। 21औं शताब्दीको अन्तिम अवस्था हुँदा पनि हामी नेपाली हौँ।
हजुर।
यसमा भएको कचडाहरू उठाउन सहयोग गर्नुहोला।
हजुरको नाम भनिदिनुहोस् न दिदी।
म उषा गुरुङ, यहाँ भानुनगर वार्ड नम्बर 6 मा बस्छु।
ए हजुर
आज यहाँ भानु जयन्तीमा यहाँ आज 7:30 बजे भनेको छ कार्यक्रम, कसैको उपस्थिति छैन, समयको पाबन्दी छैन यहाँ नेपाल टाइम।
हजुर हजुर। ल त्यही खाँदिदिउँ न, त्यहीँनिर खाँदा।
कुनै प्रकारको राजनीतिक दलसँग सम्बन्ध छैन र यो नागरिक
हाम्रो उप अध्यक्षज्यू यहाँ पुरै काम गर्नुहुँदैछ।
समाजको कार्यक्रम रहनुभएका वरिपरिका छरछिमेकमा रहनुभएका
यो अहिले ठिक हुन्छ कि यो राति भएपछि कुकुरले छरेर नि खत्तम।
हजुर हजुर।
मित्रहरूले पनि सहयोग गरिदिनु हुन हामी आभार व्यक्त गर्दछौँ। आफ्नो गाउँ घर टोल क्षेत्रमा सरेका
यहाँ जनक राई लाउरे पनि यहाँ गर्नुहुँदैछ काम।
वरिपरि रहनुभएका सम्पूर्ण आमा बनाऊ भन्ने
तपाईँलाई कस्तो लागिरहेको छ यो सरसफाइ अभियान?
राम्रो लागिरहेको छ।
हो।
विभिन्न किसिमको समाजमा विसङ्गतिहरू भएका, दुर्व्यसनीहरू भएका, विभिन्न प्रकारले पिसिएका घोटिएका समाजहरूको न्याय दिनको
भद्रपुर नगरपालिकामा किनभने यो सरसफाइको कर्मचारीहरू छैनन् कि, त्यस कारणले गर्दा हामी सबै मिलेर चाहिँ किन आज भानु जयन्ती पनि अरे, ठुला
हजुर।
लागि, हामी न्याय दिलाउनको लागि यो नागरिक समाज गठन भएको छ।
बडा नेताहरू आउनुहुन्छ, उहाँको कर्मचारीहरूले चाहिँ भ्याउनु भएन र हामीले
त्यसमा सम्पूर्ण
गर्दैछौँ।
गरिदिएको।
यहाँहरूले राजनीतिक दलको
हो, धन्यवाद।
गाडी हुँदा राम्रो हुन्थ्यो नि त।
हो नि, होइन गाडी त भनिनँ, त्यति छैन होला जस्तो लागेको थियो यहाँ, तर धेरै नै रहेछ। खै त तपाईँको पन्जा भएन? ए तपाईँलाई चाहिन्छ?
दोकानमा आयो हो, उसलाई त्यहाँ दिएर चाहिँ सरसफाइ गर्नु दिइराख्नु न एक जोडी के छ त होइन।
चाहिन्छ तपाईँलाई? दिएर मात्रै हुँदैन नि त, काम गर्नु पऱ्यो नि त।
काम त त्यसै पनि हामी दोकानको अगाडि सरसफाइ गर्नै पर्छ।
ठिक छ। मैले उहाँ थियो फोहोर लिएर आएँ।
ए हुन्छ।
गर्यो, त्यो पनि ठिकै छ। गाउँलेहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका आउनुभएकाहरू, हामीसँग पन्जा छ, पन्जा लिएर केही समय यहाँ 10-20 मिनट हामी यसलाई सहभागिता गरेर यो फोहोर मैलाको लागि हामी सहयोग गरौँ, व्यवस्थित गर्नुको लागि भनेर हामी उद्देश्यका साथ यो भद्रपुर नगरपालिका नागरिक समाज उपस्थित भएको छ। हामी यो शनिबार सधैँभरि यो कार्यक्रम सीमामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू घर छेउमा भएका फोहोर मैलाहरू व्यवस्थित गर्नको लागि हामी केही समयको लागि यहाँहरूले हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै हामी यो आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ सधैँभरि हामी जुटेर जसले पनि सहयोग गरिदिनु हुन सक्नुहुन्छ। हामी कुनै राजनीतिक पार्टीबाट आबद्ध छैनौँ। यो समाजलाई व्यवस्थित गर्नु, हामी समाजलाई न्याय दिलाउनु, समाजको लागि भन्नको निम्ति
फोटो पनि कि भिडियो हो खान्छ?
भिडियो नि।
नडराउनुहोस् है, यो साफसफाइ गर्न आउनुलाई नडराउनु, हिचकिच नगर्नुहोस् है। कुनै पार्टीसँग हामी आबद्ध छैनौँ। यो स्वतन्त्र रूपले आफ्नो इच्छाले गर्ने हो, आफ्नो गाउँ आफ्नो टोल आफ्नो समाज।
होइन, अब तब नै भएन। गर्नु न तपाईँहरूको कार्यक्रम।
सहभागीहरूको धन्यवाद छ। सदस्य बनाएको त होइन, नाम लेख्ने त उपस्थित हो, उपस्थित हुने मान्छेले फलानु ठाउँमा आउनु भएछ भन्ने हुन्छ नि। तपाईँ लेख्नुभयो।
यता ल्याता भाइ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सरसफाइ अभियान यही सकिएको छ आजको लागि र यो स्वतन्त्र नागरिक समाज भद्रपुरको गठन।
भएको पहिलो दिन हो, यो हाम्रो पहिलो हप्ताको सुरुवात हो। यो हाम्रो अभियान खासै मान्छेहरूलाई थाहा छैन, किनभने यो भर्खर जन्मेको हो कि। अनि यो कार्यक्रमलाई मन पराइदिनुहुन्छ। हामी सुरु सुरुमा जो पनि राम्रो काम गर्दाखेरि दुई चारजना हुन्छ, अनि यो कार्यक्रमलाई मन पराइदिएर तपाईँहरू हामीले गरेको अभियानमा साथ दिँदै आउनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। भद्रपुर, हाम्रो भद्रपुर सफा राख्नुपर्छ, हराभरा राख्नुपर्छ भन्ने उद्देश्यले यो कुनै पार्टी होइन, हामी स्वतन्त्र, हाम्रो नागरिक स्वतन्त्र भएर बाँच्ने अधिकार छ। त्यही अधिकारलाई युज गरेर हामीले यो हाम्रो भद्रपुरमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आउनेछौँ। जस्तै हामीले अब यो लागु औषध कार्यक्रम पनि हामीले हप्ताको एक दिन गर्नेछौँ। देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियान चलाउँदै आउँदैछौँ हामीले। यो अभियानलाई सम्पूर्ण भद्रपुरवासी दिदीभाइ, दाजु बहिनी, आमा बुवाहरूलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। साथै राजनीतिक दलहरूले पनि हामीलाई साथ दिनुहोला, सङ्घ संस्थाहरूले पनि साथ दिनुहोला भन्दै आजको कार्यक्रम चाहिँ समापन गरिदिनु हुन म उपाध्यक्ष रमेश राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो कार्यक्रममा हामीले बिहानै औपचारिक रूपमा सुरु गरेको त हजुरहरूले हेर्न सक्नु भएन।
यता जाऊ न,
अलिकति दुःख लाग्दो कुरो के छ भने कुनै पनि कार्यक्रम अघि हाम्रो सञ्चालिकाज्यूले भन्नुभयो नयाँ नयाँमा अलिकति स्टेप लिनु समस्या हुन्छ। त यस कार्यक्रमका हाम्रो प्रमुख मानव वरिष्ठ व्यक्तित्व हुनुहुन्छ हाम्रो निर्बहादुर राईज्यू। यस्तै अहिले यहाँ कार्यक्रम आज हुन गइरहेको कार्यक्रममा पाल्नुहुने महानुभावहरूलाई मैले नचिने पनि जो पनि वरिष्ठ व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरू, साथै यस समितिका सम्पूर्ण कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू लगायत यस क्षेत्रमा यस अभियानमा पाल्नुहुने सम्पूर्ण यहाँका वासीहरूलाई म नमस्कार भन्न चाहन्छु। आज यस स्वतन्त्र नागरिक समाज भर्खरै यो स्थापना भएको छ यस भद्रपुर नगरमा। त उसले आफ्नो पहिलो या दोस्रो चरणको यो कार्यक्रम गर्दै जाँदा आज भानुभक्त जयन्तीको उपलक्ष्यमा यस भानुभक्तको शालिगको वरिपरि केही साफसफाइ गरौँ, जो कार्यक्रम गर्नु आउनेहरूलाई सहज होस् भन्ने हाम्रो उद्देश्यले यस समाजले आज जो गरेको कार्यक्रम या गर्नु गइरहेको कार्यक्रम या गरिसकेको कार्यक्रममा जसलाई पनि हामीले आह्वान गऱ्यौँ, हाम्रा समितिका सदस्यहरू त हुनुहुन्छ, यसको अलावा अहिले भर्खरै आह्वान गर्नुसाथ यस क्षेत्रबाट यस चोकको वरिपरि भएको दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हामीलाई यस अभियानमा धेरै सहयोग पुर्याउनु भएको छ।
यहाँ पनि।
साथै कार्यक्रमको लागि टाढा टाढा या अरू वडाबाट पाल्नुभएका भद्र भलाद्मी साथै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ अग्रसर भई यस कार्यक्रममा सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। यो समाजको उद्देश्य, यो हाम्रो स्वतन्त्र नागरिक समाजको उद्देश्य कोही पार्टीलाई अहिले नै यहाँ बुलावा गरेर कोही भुचाल ल्याउनु छैन। यसको उद्देश्य हो आफ्नो गाउँ, आफ्नो सहर या आफ्नो गाउँ आफै बनाऊ। पहिला आफ्नो गाउँहरू छ, आफ्नो बस्ती छ, त्यस पछाडि आफ्नो नगरलाई पनि स्वच्छ बनाऊ। आफू साथै आफ्नो भावी सन्ततिहरूलाई एउटा स्वच्छ वातावरण कस्तो हुन्छ भन्ने उनीहरूलाई सिकाउँ र स्वच्छ वातावरणमा आफ्नो नानीहरूलाई पालौँ र उनीहरूलाई त्यस किसिमको संस्कार दिउँ भन्ने हाम्रो यो एउटा ठुलो उद्देश्य हो। जबसम्म हामी साफसफाइ बस्दैनौँ तबसम्म हामी आफूलाई म चाहिँ सभ्य र शिक्षित भएछु भन्ने नसम्झे हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत भनाइ छ। सबैभन्दा हाम्रो ठुलो शत्रु हो साफसफाइ या फोहोर मैला। साफसफाइ नहुनु या फोहोर मैला हुनु हाम्रो नागरिकको या हामी इन्सानको सबैभन्दा ठुलो शत्रु हो। त्यस कारणले म सबैलाई के आह्वान गर्न चाहन्छु भने आफ्नो एरियालाई हामीले आफै कसरी हुन्छ स्वच्छ राखौँ, ताकि अरूले त्यो देखेर अरूले पनि सिकोस् र यसै गर्दा गर्दै हामी अगाडि पुरा नगर, नगर पछाडि आफ्नो क्षेत्र र क्षेत्र साथै देशमा पनि यो कुराहरूलाई हामीले लागू गर्न सक्छौँ भन्ने उद्देश्य लिई यो समाज अघि बढेको छ। त अन्तमा म के भन्न चाहन्छु भने हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू राख्नेछौँ। सफाइ अभियान भयो, लागु औषधिको विषयमा कार्यक्रमहरू हामी राख्ने नै छौँ। यो कार्यक्रममा हजुरहरू सम्पूर्णले हामीलाई साथ दिनुहुन्छ भन्ने म अनुरोध गर्दै अहिले हामीले निर्धारित गरेको समय पुरा भइसकेको छ र यस कार्यक्रमलाई अगाडि पनि यो कार्यक्रम फलोस् फुलोस्, यो संस्थाले यो समाजले राम्रो कामहरू गर्नु सकोस् भन्ने शुभकामना गर्दै म आफ्नो भनाइलाई यहीँ समाप्त गर्दै आजको यो हाम्रो सफाई अभियान कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दाइ नमस्कार है, नमस्ते। आज भानु जयन्ती पनि होइन, अनि भानु जयन्तीको उपलक्ष्यमा चाहिँ आज स्वतन्त्र नागरिक समाजले चाहिँ सरसफाइ अभियान गरेको छ। यसप्रति तपाईँको धारणा के छ?
नम्बर 1 त साफसफाइ महत्त्वपूर्ण कुरो हो। साफसफाइ भन्ने हाम्रो मानव जीवनमा एकदम महत्त्वपूर्ण कुरो हो यो नम्बर 1। नम्बर 2 कुरो, जुन अभियान तपाईँहरूले साफसफाइ भनेर सुरु गर्नुभयो यो अति महत्त्वपूर्ण छ। र नम्बर 3, तपाईँहरूले एउटा कुनै राजनीतिक रूपमा रङ नछरिकन एउटा नागरिक समाजबाट भनेर जुन अभियान चलाउनु भयो त्यो झन् महत्त्वपूर्ण लाग्यो मलाई। र यसमा तपाईँहरूले जुन सुरु गर्नुभएको अभियान छ यो चाहिँ निरन्तर रहिरहोस्। तपाईँहरूको जुन एउटा टिम छ, तपाईँहरू यस टिममा जो जो आबद्ध हुनुहुन्छ यसमा सबैले सहभागिता जनाइदिनु हुन म सबैलाई अनुरोध पनि गर्छु। र आगामी दिनहरू तपाईँको यो साफसफाइ अभियानको कार्यक्रम सफल रहोस्, मेरो यही शुभकामना छ। धन्यवाद।
हुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
म चन्द्र सुवेदी, भद्रपुर 8।
भद्रपुर। हुन्छ, धन्यवाद दाइ।
हस्।
दाजु नमस्कार।
नमस्कार।
अनि आज हाम्रो नागरिक समाजबाट चाहिँ यो भानु जयन्तीको उपलक्ष्यमा चाहिँ सरसफाइ अभियान भयो। त्यस अभियानमा हजुरले पनि भाग लिनुभयो, कस्तो लागिरहेछ?
दुई शब्द बोल्न दिनुभएकोमा बहिनीलाई आभार व्यक्त गर्दछु।
हजुर
यहाँले साह्रै उत्कृष्ट काम गर्नुभएको छ। जीवनको सबभन्दा महत्त्वपूर्ण पक्ष नै सरसफाइ हुन्छ। सम्पूर्ण रोग व्याधिको कारणै त्यो चाहिँ फोहोर मैला हो। त्यसबाट उब्जिने चाहिँ अनेक किसिमका कीटाणुहरूले नै मानिसलाई चाहिँ रोगहरू लाग्छ। र आज भानु जयन्तीको अवसर 211औँ भानु जयन्तीको अवसर पारेर यहाँहरूले जुन किसिमको नागरिक समाज एउटा स्वतन्त्र रूपले कुनै राजनीतिक दलसित आबद्ध नभइकन जसरी यो भानु चोक भद्रपुरमा चाहिँ यो सायद पहिलो कार्यक्रम होला यहाँहरू यो कार्यक्रम गर्नुभयो भानु जयन्तीको अवसर पारेर धेरै नै उत्कृष्ट र एउटा प्रेरणाप्रद छ।
हजुर हजुर
यो एउटा साङ्केतिक प्रेरणाप्रद छ र आउने दिनहरू चाहिँ यो समाजले चाहिँ अझ उत्कृष्ट काम गर्दै एउटा चाहिँ स्थापित हुने प्रयास गर्ने छ भन्ने मेरो चाहिँ विश्वास छ। धन्यवाद।
हजुर, हुन्छ दाइ, हजुरको नाम भनिदिनुहोस् न।
महेन्द्र कोइराला, भद्रपुर वार्ड नम्बर 7।
हुन्छ, धन्यवाद दाइ।